तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। लामो समय लागे पनि जीबी राईलाई समाएर ल्याउने रवि लामिछानेको उद्घोष, गगनलाई रविको चुनौती, काठमाडौँको 4मा बोलाउनुहोस्, बहस गर्न तयार छु। गृहमन्त्रीलाई एक मिनेट पनि पदमा बस्ने छुट नभएको नेता शेखर कोइरालाको भनाई। माओवादी उपाध्यक्ष महरा हाजिरी जमानीमा रिहा, चौतर्फी विरोध। दाङमा विद्युत प्राधिकरणको हाइटेन्सन लाइनको तार चुँडिएर घरको आँगनमा पुग्दा एकै परिवारका 3 जनाको मृत्यु। मध्य प्रदेशमा मन्त्री परिषद विस्तार, एमालेबाट 3 मन्त्रीले शपथ। सत्ता परिवर्तनसँगै अल्पत्र पर्यो संक्रमणकालीन न्याय सम्बन्धी विधेयक। नेपालको बजेट घाटा 1 खर्ब 37 अर्ब, व्यापार घाटा 9 खर्ब 29 अर्ब नाग्यो। 27% नेपालीमा मात्र गुणस्तरीय खानेपानीको पहुँच भएको तथ्याङ्क बाहिरियो। चारवटा प्रदेशमा सोमबारसम्म पानी पर्ने प्रक्षेपण। कमेडी च्याम्पियनको टिम चढेको कार दुर्घटनामा 6 घाइते, दुर्घटना परेका कमेडियन बस्यालको अझै होस आएन, अवस्था गम्भीर। नेपालमा नास्तिकता फैलाउन अमेरिकाले पैसा दिएको रिपब्लिकन सांसदको दावी, राज्यमन्त्रीको प्रतिवाद। वैज्ञानिकले बनाए व्यायाम चक्की, एक गोली खाएपछि जिउ तन्दुरुस्त हुने, कस्तो चक्की पुरै जानकारी। एनबिए भलिबल च्याम्पियनसिपमा पुलिसलाई हराउँदै एभरेस्ट च्याम्पियन बन्यो। अब समाचार विस्तारमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले माग्दैमा राजीनामा नदिने बताएका छन्। बरु काङ्ग्रेसका नेताहरूले बोलाएको ठाउँमा गएर सहकारीको अनियमितताबारे बहस गर्न तयार रहेको खुलासा गरेका छन्। राजधानीमा आयोजित कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले काम गर्न नसकेको बेला राजीनामा माग्न नपर्ने बताए। उनले अघि भने, खल्तीमा राजीनामा बोकेर हिँडेका छौँ, सहकारीको विषयमा भने आफूले पार्टीभित्र र सञ्चार माध्यममा प्रष्ट भन्ने गरेको बताएका छन्। संसदमा भने काङ्ग्रेसले आफूलाई सुन्न नचाहेको भन्दै गृहमन्त्री लामिछानेले भने, म चुनौतीका साथ भन्न चाहन्छु, प्रभावशाली नेताहरूलाई तपाईँ कहाँ, कहिले र कुन मितिमा बोलाउनुहुन्छ, खुल्ला ठाउँमा बहस गर्न म तयार छु। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रवि लामिछानेलाई नैतिकताको आधारमा एक मिनेट पनि पदमा बस्ने छुट नभएको बताएका छन्। तत्कालका लागि राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्दै यसको टुङ्गो लाग्यो र उहाँ निर्दोष साबित हुनुभयो भने फेरि मन्त्री भइहाले हुन्छ। कोइरालाले भने, सडकदेखि सदनसम्म चौतर्फी विरोध भइरहँदा पनि लामिछाने पदमा बसिरहनुको पछाडि केही रहस्य लुकेको त छैन भन्ने प्रश्न उठेको समेत कोइरालाले बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सत्ता गठबन्धनले यति ठूलो बदमासी गरिरहँदा पनि काठमाडौँका चेतनशील मानिसहरू चुपचाप बसिरहँदा अचम्म लागेको प्रतिक्रिया दिएका छन्। गत फागुन 20 गते कानुन न्याय तथा मानवाधिकार समितिबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक पारित गर्ने तयारी थियो। अघिल्ला बैठकहरूमा गरम बनेको तत्कालीन प्रतिपक्षी दल एमाले विधेयक पास गरेर जाने विषयमा नरम बनेको थियो। विगतमा असहमति राख्दै आएको एमाले विधेयक पारित गरेर जान तयार भए पनि नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका तत्कालीन कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले दुईवटा विषयमा थप छलफल गर्नुपर्ने भन्दै समिति सभापतिले समय मागेका थिए। त्यसको भोलिपल्ट सत्ता परिवर्तनसँगै राजनीतिक परिवर्तनपछि विधेयक पारित गर्ने प्रक्रिया अघि बढ्न सकेन। त्यसयता त्यस समितिको अर्को बैठक समेत बस्न सकेको छैन। दाङमा करेन्ट लागेर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। राप्ती गाउँपालिका 3 घण्टा देवचौकका 55 वर्षीय दिलसरा केसी, उनका श्रीमान 60 वर्षका गोरखबहादुर केसी र 4 वर्षीय नाति कृष्ण केसीको करेन्ट लागेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता प्रहरी नायब उपरीक्षक जनकबहादुर मल्लका अनुसार शनिबार दिउँसो हाइटेन्सन लाइनको विद्युत तार चुँडिएर करेन्ट लाग्दा दिलसरा र नाति कृष्णले घटनास्थलमा मृत्यु भएको हो भने करेन्ट लागेर घाइते गोरखबहादुरको उपचारका क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा मृत्यु भएको हो। नेपाल विद्युत प्राधिकरणले हाइटेन्सन लाइनको तार 81 चुँडिएर घरको आँगनमा पुग्दा करेन्ट लागेको प्रहरीले जनाएको छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले नेकपा एमालेबाट थप 3 मन्त्री नियुक्त गर्दै मन्त्री परिषद विस्तार गरेका छन्। शनिबार एमालेका प्रदेशसभा सदस्यहरू शत्रुघ्न प्रसाद सिंह कोइरी, राजकुमार लेखी र स्वतन्त्र जितेर एमाले प्रवेश गरेका प्रमोद जयसवालले प्रदेश प्रमुख सुमित्रा भण्डारी समक्ष मन्त्री पदको शपथ लिएका छन्। राजकुमार लेखीले गृह, सञ्चार तथा कानुन, शत्रुघ्न सिंहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र एमालेमा प्रवेश गरेका प्रमोद जयसवालले शिक्षा तथा संस्कृति मन्त्रीको रूपमा शपथ लिएका हुन्।
सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरालाई हाजिरी जमारीमा छाडिएपछि चौतर्फी विरोध भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले बयान सकिएसँगै महरालाई हाजिरी जमारीमा छाडेको थियो। महरालाई अनुसन्धानका लागि बोलाएका बेला आउने गरी जेठा छोरा निर्मलको जिम्मा लगाएको प्रहरीले जनाएको छ। कान्छा छोरा राहुल भने सुन तस्करी प्रकरणकै अनुसन्धानमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सह न्यायाधिवक्ता सन्देश श्रेष्ठले महराको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर हाजिरी जमानीमा छाडेको जानकारी दिएका छन्। महरालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोमबार कपिलवस्तुबाट पक्राउ गरी काठमाडौँ ल्याएको थियो। उनी ल्याए लगत्तै अस्पताल भर्ना भएका थिए। नेपालमा नास्तिकता फैलाउन अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनले 5 लाख अमेरिकी डलर अर्थात् 6 करोड नेपाली रुपियाँभन्दा बढी रकम खर्च गरेको भनी त्यहाँका एक सांसदले दिएको अभिव्यक्ति यति बेला चर्चामा छ। फ्लोरिडाबाट जितेका रिपब्लिकन सांसद ब्रायन मास्टले उक्त प्रसङ्ग कोट्याउँदै नेपालमा धार्मिक आस्थाका विश्वास नराख्ने मानिसहरूका लागि उक्त रकम किन खर्च गरियो भनी प्रश्न उठाएका हुन्। उनले यसअघि पनि गत सेप्टेम्बरमा यस्तै प्रश्न उठाएर अमेरिकी संसदमा विदेश मामिला समिति समक्ष औपचारिक पत्र लेखेका थिए। दुई वर्षकी रिपब्लिकन पार्टीका अर्का सांसद तथा पूर्व सभामुख न्युट ग्रिनरिचले बाइडेनलाई 5 लाख डलर धार्मिक प्रयोजनमा खर्च गरेको आरोप लगाउँदा यस्तै वाद प्रतिवाद चलेको थियो। मुलुकको अर्थतन्त्रको बाह्य क्षेत्रमा बिस्तारै सुधार देखिन थाले पनि सार्वजनिक वित्त व्यवस्थापनको क्षेत्र भने अझै चुनौतीपूर्ण देखिएको छ। सरकारको आम्दानी तथा खर्च, सार्वजनिक ऋण व्यवस्थापन, सरकारी कोष तथा साधन स्रोतको परिचालन लगायत क्षेत्रमा अनेकौं समस्या मुलुकले भोगिरहेको छ। नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले मन्त्रालयको जिम्मेवारी सम्हालेपछिको पहिलो सार्वजनिक कार्यक्रममा सार्वजनिक वित्त व्यवस्थापनको क्षेत्रमा समस्या रहेको र त्यसलाई सुधार गर्ने विषय आफ्नो पहिलो प्राथमिकतामा पर्ने बताएका थिए। चैत्र 3 गते राष्ट्रिय वाणिज्य ब्याङ्कले आयोजना गरेको आरबीएल म्यानेजमेन्ट कन्फरेन्स 2024मा अर्थमन्त्री पुनले सार्वजनिक वित्तको क्षेत्र सुधार मार्फत लक्ष्यअनुसार राजस्व सङ्कलन गर्ने तथा विकास बजेट खर्च बढाउने गरी काम गर्ने बताएका थिए। खानेपानी तथा सरसफाई मन्त्रालयको तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 27% मात्र गुणस्तरीय खानेपानीको पहुँच रहेको पाइएको छ। 100 वर्षभन्दा पुराना पाइपलाइन तथा पुराना ट्याङ्कीका कारण पानीको स्रोतमै आइरन लगायतका खनिजको कमी हुँदै अझै पनि 73% जनसङ्ख्याले शुद्ध खानेपानीको सुविधा नपाएको तथ्याङ्क बाहिरिएको हो। पानीको स्रोत बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिमा खानेपानीका स्रोत बढी प्रदूषित हुने भएकाले जनस्वास्थ्यमा असर पुगेको छ। जनचेतनाको अभावमा कारण पानी फिल्टर नगर्ने, शुद्धिकरण नगरी पिउने लगायत कारणले जनस्वास्थ्यमा गम्भीर असर पुगेको चिकित्सकहरूले बताएका छन्। बिहिबार बिहान करिब 3 बजे कार दुर्घटनामा परी घाइते भएका कमेडी च्याम्पियन सिजन 2 का प्रतिस्पर्धी सुशान्त बस्यालको अवस्था गम्भीर बनेको छ। उनको मध्यपुर थिमी अस्पतालमा उपचार भइरहेको छ। अस्पताल स्रोतले उनको अझैसम्म अचेत अवस्थामा नै रहेको जनाएको छ। टाउकोमा गहिरो चोट लागेका उनलाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। बस्यालसँगै दुर्घटनामा परेका पवन भट्टराई, प्रकृति गिरी र रजनीश अर्यालको मध्यपुर थिमी अस्पतालमा नै उपचार भइरहेको छ। दुर्घटनामा परेका कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी र पूजन अधिकारी सामान्य उपचारपछि प्रहरी हिरासतमा छन्। उनीहरू नगरकोटबाट काठमाडौँ आउँदै गर्दा भक्तपुरको जगादीमा सडकमा अनियन्त्रित भएर रोकिराखेको टिप्परसँग ठोकिएको बताइएको छ। बुधबारदेखि पर्न थालेको पानी आगामी सोमबारसम्म पर्ने प्रक्षेपण गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आगामी 3 दिन वर्षाको सम्भावना रहेको बताएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा, मधेस प्रदेशका केही 2 स्थान र हल्का वर्षा भइरहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशमा उच्च पहाडी तथा हिमाली भागमा 1-2 दिन स्थानमा अझै हिमपात हुने विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा शल्य चिकित्सकहरूले सुँगुरको मृगौला मानिसमा प्रत्यारोपण गरेका छन्। अमेरिकाको म्यासाचुसेट जेनरल अस्पतालका चिकित्सकले आनुवांशिक रूपमा सुधार गरिएको सुँगुरको मृगौला 62 वर्षका बिरामीमा प्रत्यारोपण गरेको बीबीसीले जनाएको छ। जीवित मानिसमा सुँगुरको मृगौला प्रत्यारोपण गरेको संसारमा यो पहिलो पटक हो। यसअघि गएको भदौमा अमेरिकाकै न्युयोर्क युनिभर्सिटीमा अनुसन्धानकर्ताले ब्रेन डेथ अर्थात् दिमागको मृत्यु भएर शारीरिक प्रतिक्रियामा मात्रै बाँकी रहेको अवस्थाका एक व्यक्तिमा सुँगुरको मृगौला प्रत्यारोपण गरेर अध्ययन गरेका थिए। यसपटक सुँगुरको मृगौला प्रत्यारोपण गरिएका बिरामीमा नयाँ मृगौलाले पिसाब उत्पादन गर्न थालेको र बिरामी केही दिनमै अस्पतालबाट डिस्चार्ज हुने अस्पतालका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी वैज्ञानिकहरूले एउटा यस्तो औषधि बनाएका छन् जसको सेवनपछि तपाईँले तन्दुरुस्त रहनका लागि कुनै व्यायाम गर्नुपर्ने छैन। उक्त चक्की खाएपछि शरीरमा यस्तो परिवर्तन आउनेछ जुन व्यायामपछि देखा पर्दछ। हाल वैज्ञानिकहरूले औषधिको परीक्षण मुसामा गरिरहेका छन् र उक्त परीक्षणमा महत्त्वपूर्ण सफलता पनि प्राप्त भएको जनाएका छन्। उक्त औषधिको नाम हालका लागि व्यायाम चक्की राखिएको छ। वैज्ञानिकहरूका अनुसार जब मुसालाई उक्त चक्की खुवाइयो तब मुसाको शरीरमा उपायचन प्रक्रिया ठ्याक्कै त्यस्तो बन्यो जुन कसरतपछि बन्ने गर्दछ। अब खेल समाचार। तीन भारतीय खेलाडी सम्मिलित एभरेस्ट भलिबल क्लब बुटवलले आरबिबी 8औं एनभिया भलिबल च्याम्पियनसिप अन्तर्गतको महिलातर्फ फाइनलमा नेपाल पुलिस क्लबलाई 3-1ले हराउँदै उपाधि जितेको हो। शनिबार भएको फाइनलमा एभरेस्टले पुलिसलाई 11-25, 25-22, 25-18, 25-19ले हराउँदै च्याम्पियन बनेको हो। पहिलो सेटमा पुलिसले 4-1को अग्रता लिए पनि एभरेस्टले उत्कृष्ट पुनरागमनका साथ अघि बढेको थियो। तीन भारतीय खेलाडी जेन्स जोनस, केपी अनुश्री सूर्याले पुलिसलाई दबावमा राखेका थिए। 16-16 बराबरी गरेको पुलिसले त्यसपछि 2 अङ्कको अग्रता लिएको थियो। पुलिसले एभरेस्टको कमजोर रिसिभको फाइदा उठाउँदै 22-19ले अघि भएपछि पहिलो सेटमा जितको आधार बनाएको थियो। उषा भण्डारीले लगातार 3 अङ्क सर्भिसमा जोडेपछि पुलिस 25-19ले विजयी भएको थियो। 3 सर्भिसको रिसिभ रिचा थापाले मिस गरेका थिइन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।